दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा छौँ र यो अन्तिम दिनको महिलातर्फको फाइनल खेल हुन गइरहेको छ। Syangja volleyball club Syangja versus Dajubhai transport Nawalpur। धन्यवाद।
अनुरोध गर्दछु। कृपया तालीले स्वागत गर्नुहोला प्लिज। बीच हुने यस खेलमा जुन टिमले आफ्नो पक्षमा जित हात पार्न सफल हुनेछ उही टिम नै वालिङ भलिबल क्लबको दोस्रो वार्षिक उत्सव समारोहमा महिला विधातर्फ प्रथम हुनेछ र जसले हार्नेछ ऊ नै द्वितीय हुनेछ। धन्यवाद।
हेलो, अब भने हामी अफिसियल तथा खेलाडी परिचयतर्फ जाँदैछौँ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ वालिङ भलिबल क्लबद्वारा आफ्नो दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजित पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा छौँ र अन्तिम दिनको यो महिलातर्फको फाइनल खेल हुन गइरहेको छ, जसमा प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ स्याङ्जा भलिबल स्याङ्जा भर्सेस दाजुभाइ ट्रान्सपोर्ट नवलपुर बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको निमित्त पहिलो रेफ्रीमा हुनुहुन्छ खुम गाउँले मगर, राष्ट्रिय भलिबल रेफ्री। त्यस्तै दोस्रो रेफ्रीमा हुनुहुन्छ गोपाल थापा, राष्ट्रिय भलिबल रेफ्री र लाइन जजमा हुनुहुन्छ लक्ष्मण आले, दिपेश गुरुङ। र अब भने हामी खेलाडी परिचयतर्फ अगाडि बढ्न गइरहेको छौँ। कोर्ट एमा हुनुहुन्छ स्याङ्जा भलिबल र खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 1 Sasmi Pun, jersey number 3 Manisha Pun, jersey number 5 Gita Thapa Magar, jersey number 8 Romina Gurung, jersey number 9 Anisa Rana, jersey number 15 Niru Pun team captain, jersey number 10 Anshu Magar libero र टिम कोचमा हुनुहुन्छ अमृत केसी। त्यस्तै कोर्ट बीमा हुनुहुन्छ दाजुभाइ ट्रान्सपोर्ट देवचुली नवलपुर र खेलाडीको परिचय यस प्रकार रहेको छ। Jersey number 1 Balmika Acharya, jersey number 3 Panamika Rai, jersey number 7 Lalita Nath, jersey number 8 Pratiksha Gurung team captain, jersey number 11 Anjila Pradhan, jersey number 16 Rima Kunwar र टिम कोचमा हुनुहुन्छ भूपेन लामिछाने।
सबै प्रवेश गरिसकेको छ, नाम आउनुभन्दा अगाडि। र म अलिकति यो जुमलाई हटाउन चाहेँ, अलिकति पछाडि सार्न चाहेँ। अब खेलमा अलिकति केही गर्न सक्छु हुनेछ। कतिको जुम गर्दा जुम गर्न चाहेँ।
स्याङ्जा भलिबलका Team coach.
पनि तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यसै गरी म तपाईँहरू कमेन्टमा जोड्न चाहेँ, पहिला गरेको ठाउँबाट गर्न अलिकति राम्रो आएको थियो भनेको छ। अवश्य पनि भर्खर स्टार्टिङ भएको कारणले केही गडबड भएको हो र हामीले चाहिँ क्यामेरा यताउति घुमाइरहेका थियौँ, त्यस कारण पनि अलिक र अहिले चाहिँ अलिकति राम्रो आएको छ। अवश्य पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। सासै विजय टिम हेर्न अनुरोध गर्छु। त्यसै सन्देश गर्न छ, ल ल खेल सुन्न लाग्यो है भनेको छ। अवश्य पनि त्यसै गरी लाइन थापा भनिरहनु आएको छ, त्यो बिहानको ठाउँबाट निकालेर आएको थियो कि भनेको छ, आएको थियो। अवश्य पनि अहिले यस ठाउँबाट पनि क्लियर आउँछ एकैछिनमा। हामीले यो भर्खर क्यामेरा चाहिँ यताउति गरेको कारण हल्लिएको कारण, त्यसकारण फेरि मञ्चमा धेरै व्यक्तिहरूको चाहिँ अब अतिथि उपस्थित रहेको छ, त्यस कारण पनि मञ्च हल्लिरहेको कारण
र पुनः खेल सुचारू भएको छ
किनकि अब महिलाहरूको घमसान युद्ध भइरहेको छ। त्यसै गरी बिचरा
र खाता खोल्न सफल दाजुभाइ ट्रान्सपोर्ट र स्कोर रहेको छ 1-0।
त्यसै गरी सबै छिटो खेल सुरु गर भनेको छ। त्यसै गरी सङ्केत ओरेन्ज टिम भनेको छ। अवश्य ओरेन्ज टिम स्याङ्जा भलिबल हो। दाजुभाइ ट्रान्सपोर्टले
पुनः स्कोर थप्न सफल दाजुभाइ ट्रान्सपोर्ट र स्कोर रहेको छ 2-0। यो फाइनल खेल हेर्नको लागि यहाँ दर्शक महानुभावहरू खचाखच भरिनु भएको छ। पुनः स्कोर बाहिरिएको छ जसको फाइदा दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 3-0।
3 भएको छ भने 3-0मा अहिले खेल चलिरहेको छ। फेरि अलिकति हल्लिएको छ किनकि स्टेजमा धेरै मान्छेको आगमन भएको छ, अर्को स्ट्यान्ड छैन, त्यस कारणले गर्दा पनि यो अलिकति हामी सुरुबाट गर्नुपर्ने स्थिति थियो। त्यसकारण यो यस्तो भएको त्यसलाई अलिकति मिलाएर पनि मिलेर। त्यसै गरी केटाहरूको फाइनल कति बजे हो भनेको छ, लिड मगरजीले लेख्छ, लिलेट मगरजीले लेख्नुभएको छ। यसपछि लगतै केटाहरूको फाइनल हुन्छ। खाता खोल्न सफल भएको छ वालिङ।
र खाता खोल्न सफल स्याङ्जा भलिबल पनि र स्कोर रहेको छ 1-3।
एक टिममा अब स्कोर चलिरहेको छ। यो फाइनल खेल हो नि, यही घमसानको खेल हुनेछ। अवश्य पनि तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। लाइक बटन तपाईँले माया गरिरहनु भएको छ, यस्तै माया अझै गरिरहनु होला। बल आउट हुन गएको सर्भिस स्याङ्जा भलिबलबाट जर्सी नम्बर 2 हुने खेलाडीबाट भने
सर्भिस बाहिरिएको छ जसको फाइदा
4-1 स्कोर छ। सर्भिस स्याङ्जा भलिबल
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 4-1।
8 नम्बरको जर्सी सर्भिस गर्दै हुनुहुन्छ प्रतीक्षा गुरुङजी। बल फेरि फस्न सफल भएको छ स्याङ्जाको कोर्टतर्फ। सो स्कोर
र पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 5-1।
प्रतीक्षा गुरुङजी अब फेरि सर्भिस गर्दै हुनुहुन्छ दाजुभाइ ट्रान्सपोर्टबाट। राम्रो प्रभाव थियो जर्सी नम्बर स्याङ्जा भलिबलका जर्सी नम्बर नम्बर अलिकति चस्मा लाउनु पर्ने स्थिति आयो मलाई। चलिरहेको छ जर्सी नम्बर 8बाट निकै ठुलो थियो तर बल फेरि उठेको छ। फेरि स्याङ्जा भलिबल जर्सी नम्बर आएको छ।
पुनः स्कोर बाहिरिएको छ जसको फाइदा दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 6-1।
स्याङ्जा भलिबललाई बल आउट हुन गएको 6 स्कोर नवलपुर 6 भने स्याङ्जा भलिबल 21 स्कोर छ। बल आउट हुन गएको रहेछ। बल गर्दै फेरि स्याङ्जा भलिबलले सर्भिस उठाउन गाह्रो भएको छ, त्यस कारण पोइन्ट फेरि दाजुभाइ ट्रान्सपोर्ट स्कोर रहेको छ 7-1। 7-1मा अहिले निकै राम्रो घमासान खेल चलिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी टाइम आउट लिएको छ स्याङ्जा भलिबलबाट। फेरि पछि खेल हुनेछ फाइनल खेल। अवश्य पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ, कमेन्ट गर्दै गर्नु होला। अवश्य पनि तपाईँको कमेन्टहरू हामी अवश्य पढ्न चाहन्छौँ। अहिले 7-1 स्थितिमा अहिले स्कोर रहेको छ, यो स्कोरमा चाहिँ खेल चलिरहेको छ। त्यसै गरी सुनिल पुन जिल्लाको 20,000को गेममा दुवै डायमन्ड खेलाडी लिएर खर्च नै 1 लाख भयो होला भनेको छ। अवश्य त्यो आयोजक के भयो, आयोजक पनि आयोजक होइन, सरी, उहाँलाई ल्याउने टिम जुन दाजुभाइ ट्रान्सपोर्ट युवा प्रणाली छ, उहाँहरूको चाहिँ खोल्टीबाट के के भयो उहाँहरूलाई थाहा होला। तर के के भयो अवश्य पनि डायमन्डको खेलाडीहरू हुनुहुन्छ त्यसमा।
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ
त्यसकारण पनि मैले नम्बर ठ्याक्कै पढ्न सकिरहेको स्थिति छैन।
8-1।
सर्भिस अहिले अब जर्सी नम्बर 8ले गरिरहनु भएको छ। फेरि ब्लकिङ भएको छ जर्सी नम्बर 16बाट जर्सी स्पाइक
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 9-1।
जर्सी नम्बर 16बाट बल प्रहार थियो तर सकेन निरज पुनबाट जर्सी नम्बर 1 लक्ष्मी पुनबाट फेरि सर्भिस निकै कडा आएको छ जर्सी पुनबाट।
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै स्कोर रहेको छ 10-1।
स्याङ्जा भलिबल अलिकति लुज भइरहेको छ, सायद घामले पनि हुनसक्छ, उहाँहरूको आँखामा घाम परिरहेको अवस्था। जर्सी नम्बर 1 फेरि जर्सी नम्बर 3बाट मिठो प्रहार थियो तर बल उठिन्छ मनिषा पुनबाट। फेरि जर्सी नम्बर 3 हान्दै थियो तर बल उहाँको हातमा परेन,
पुनः स्कोर
कट्न असफल भएको छ।
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 11-1।
स्कोर नवलपुरबाट उत्कृष्ट नवलपुरको भने स्याङ्जा भलिबलको 1 मात्र स्कोर रहेको छ। प्रतिस्पर्धा हुने हामीले आशा गरेका छौँ, अझै पनि हाम्रो आशा लुटेको छैन। जर्सी नम्बर 3बाट राम्रो प्लेसिङ, जर्सी नम्बर 3का
र लामो समयपछि स्कोर थप्न सफल स्याङ्जा भलिबल र स्कोर रहेको छ 2-11।
स्थितिमा अहिले खेल चलिरहेको छ, निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। अवश्य पनि तपाईँहरूलाई हामीले टिभी च्यानलबाट लाइभ दिइरहेका छौँ र अवश्य पनि हाम्रो लाइभलाई तपाईँहरूले माया गरिरहनु भएको छ। यस्तै माया अझै पनि गरिरहनु भन्ने हामी चाहन्छौँ। तपाईँको मायाले गर्दा नै हामीले यो लाइभ प्रोग्रामहरू गरिरहन पाइरहेका छौँ। राम्रो प्रहार थियो, राम्रो प्रहार थियो, बल फेरि पहिला सफल भएको छ। दाजुभाइ
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 12-2।
12-2मा अहिले खेल चलिरहेको छ। अवश्य पनि के कस्तो आएको छ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। खेल राम्रो निकै कोसिस गरिरहेको छ। अवश्य पनि तपाईँ एचडीमा हेर्नु होला, एचडीमा चाहिँ राम्रो क्वालिटी आएपछि मैले आफ्नै मोबाइलमा पनि चेक गरिरहेको छु। आफ्नै मोबाइलमा चेक गरेको निकै राम्रो छ। र जर्सी नम्बर 1 का बल
र पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 13-2।
पोइन्ट उठाउन पनि सफल डायमन्ड बालिका चाहिँ उहाँ चाहिँ दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणाली नवलपुरबाट आउनुभएको छ र मिठो प्रहार थियो, राम्रो खेल भइरहेको छ अहिले। त्यसैले मिलन कुँवरजीलाई मान्नुभएको छ, उहाँले जरा मिलाइदिनु हुन्छ, अवश्य पनि जरा मिलाइदिनु हुन्छ। राम्रो
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल दाजुभाइ ट्रान्सपोर्ट नवलपुर र स्कोर रहेको छ 14-2।
जर्सी नम्बर मैले अलिकति उहाँको पत्ता लगाउन सकिनँ, मिठो जोरले प्रहार थियो उहाँको।
र सर्भिस बाहिरियो जसको फाइदा स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 3-14।
रिमा कुँवरजी हुनुहुँदो रहेछ, निकै राम्रो प्रहार थियो र राम्रो बल हुन्छ। फेरि स्याङ्जालाई पोइन्ट दिएको छ, 3-14को स्थितिमा अहिले स्कोर रहेको छ। राम्रो प्रहार थियो तर बल आउट हुन गएको छ नम्बर 1 बालिका
र पुनः स्पाइक बाहिरिएको छ जसको फाइदा स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 4-14।
दाजुभाइ ट्रान्सपोर्ट सेवाका खेलाडी बालिका असरबाट बल आउट हुन गएको छ। 4-14को स्थितिमा अहिले स्कोर चलिरहेको छ, 4-14मा खेल चलिरहेको छ। अवश्य पनि निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। सर्भिस गर्दै हुनुहुन्छ स्याङ्जाबाट। फेरि नम्बर 1बाट प्रहार थियो, बल उठ्यो, बल उठेर पनि बिचमा तालमेल नमिल्दाखेरि खेलाडी झुक्किए।
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई स्कोर रहेको छ 15-4।
चार छ जर्सी नम्बर 16 रिमा कुमारजी हुनुहुन्छ, उहाँ लेफ्टबाट हातबाट सर्भिस गर्दै हुनुहुन्छ, लेफ्टी हुनुहुँदो रहेछ। जर्सी नम्बर 1बाट पनि निकै राम्रो प्रहार भएको छ।
र स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 5-15।
नम्बर 1 सस्मी पुनबाट निकै राम्रो प्रहार स्याङ्जाबाट र पोइन्ट उठाउन पनि सफल भएको छ। अन्तिम खेल भइरहेको छ, अन्तिम प्रतिस्पर्धा खेल चलिरहेको छ यहाँ। अवश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ अवश्य दर्शकहरू पनि गुल्सी चलिरहेको छ, केटीहरू दर्शक गुल्सी चलिरहेको छ। खेल
र अहिले स्कोर
भएको छ, पोइन्ट रहेको छ
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ
16-5, 16-5को अहिले स्कोर चलिरहेको छ।
16-5।
निकै प्रतिस्पर्धा खेल भइरहेको छ। महिलाहरूतर्फको फाइनल खेल हो, महिलाहरूतर्फको फाइनल। राम्रो प्रहार थियो तर बल उठ्न गएको छ। फेरि राम्रो प्रहार र बल कता पनि सफल भएको छ। जर्सी नम्बर ललिता
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ
नाथबाट मिठो प्रहार थियो र पोइन्ट ल्याउन पनि सफल भएको छ। अवश्य पनि निकै राम्रो छ।
17-5।
म तपाईँको कमेन्टलाई पनि जोड्नेछु। मिलन कुमार जोडे रिमा कुमार मेरो साली हो भनेको छ। अवश्य पनि तपाईँको साली हुनुहुँदो रहेछ। हामी पनि उहाँको खेल हेर्न पाएछौँ यहाँ, एकदमै राम्रो खुसी लाग्यो। त्यसै गरी मगर कृष्णले उनको अलि ग्लोभ्स लगाउनु पर्छ,
र अहिले भने स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 6-17।
उहाँले खेलिराख्नु भएको छ, तर के भने घामले पनि अलिकति डोरिरहेको छ। कोसिस चाहिँ निकै राम्रो छ, कोसिस पनि निकै राम्रो छ। अवश्य पनि निकै राम्रो प्रतिस्पर्धामा खेल्नु भइरहेको छ। निकै प्रतिस्पर्धामा निकै कोसिस भएको छ। बल कट्न असफल भएको छ स्याङ्जा भलिबलबाट।
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ
जर्सी नम्बर 1
18-6।
बल कट्न असफल पोइन्ट दाजुभाइ ट्रान्सपोर्ट क्लब प्रणाली 18-6को स्थितिमा खेल चलिरहेको छ। राम्रो प्लेसिङका साथ पोइन्ट थप्न सफल
र अहिले भने नम्बर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 7-18।
3 नम्बरका जर्सी सपुनबाट थप्न सफल भएको छ। राम्रो प्रयास ल्याउनु जर्सी नम्बर 7 ललिता नाथबाट दाजुभाइ
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ
पोइन्ट ल्याउन पनि सफल भएको छ।
19-17।
7को स्थितिमा अहिले खेल चलिरहेको छ। 19-7को स्थितिमा अहिले खेल चलिरहेको छ। निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। बल आउट हुन गएको छ दाजुभाइ ट्रान्सपोर्ट क्लब प्रणाली नवलपुरबाट र पोइन्ट
सर्भिस बाहिर जसको फाइदा स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 8-19।
8-19मा अहिले खेल चलिरहेको छ। निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। जर्सी नम्बर 6 का 16का रिमा कुँवरबाट
पुनः स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ
बल कट्न असफल र 9-19 भएको छ खेल।
9-19।
9-19को स्थितिमा अहिले चलिरहेको छ। उहाँको मिठो प्रयास र बल नेटमा लागेको छ। राम्रो सर्भिस, फेरि रिमा कुँवरबाट राम्रो प्रहार, बल पनि फेरि उठेको छ, बल उठेको छ, तर बल कट्न पनि सफल भएको छ। स्याङ्जा भलिबलको बल कट्न सफल। राम्रो चान्स लागेको छ स्याङ्जा भलिबललाई। राम्रो पोइन्ट पनि ल्याउन सफल भएको छ जर्सी नम्बर 1का जर्सी नम्बर 1का सचिन पुनबाट राम्रो प्रहार थियो र पोइन्ट पनि ल्याउन सफल भएको छ। स्याङ्जा भलिबल क्लबका खेलाडी जर्सी नम्बर 7
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 20-10।
र पोइन्ट थप्न पनि सफल भएको छ। 20-10को स्थितिमा अहिले खेल चलिरहेको छ। निकै प्रतिस्पर्धामा खेल चलिरहेको छ। 7 नम्बर जर्सीका ललिता नाथ राम्रो प्रयास थियो तर बल कट्न असफल भएको छ जर्सी नम्बर 1 सचिन पुनबाट।
र अहिले स्कोर
9
स्याङ्जा भलिबललाई र स्कोर रहेको छ
स्कोर रहेको छ अहिले 11-20मा अहिले खेल चलिरहेको छ।
11-20।
तपाईँ सम्पूर्णलाई म फेरि युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले युट्युब च्यानल हेरिरहनु भएको छ। अवश्य पनि लाइक बन्छ, लाइक राम्रो भिडियो आएको खण्डमा अवश्य पनि लाइक बन्छ र तपाईँहरूले लाइक गरिदिनुहुन्छ भन्ने आशा लिएको छ। र हाम्रो च्यानलबाट बन्ने भिडियोहरू अवश्य पनि तपाईँले सेयर गरिदिनुहुनेछ भन्ने हामीले आशा गरेको छौँ। र तपाईँको सेयर अवश्य
र अहिले नम्बर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र नम्बर रहेको छ 21-11।
21-11मा अहिले खेल चलिरहेको
जम्मा 10 नम्बरले अगाडि रहेको छ दाजुभाइ ट्रान्सपोर्ट।
खेल चलिरहेको छ। अहिले स्याङ्जाको अलिकति पुतलो प्रदर्शन भएको छ, तैपनि खेल राम्रै चलिरहेको हामीले देख्न पाउँछौँ। जर्सी नम्बर 16बाट फेरि राम्रो प्रहार भएको छ।
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई
16का रिमा कुमारबाट आफ्नो
र स्कोर रहेको छ 22-11।
ल्याउन पनि सफल भएको छ। अवश्य पनि भिडियो कस्तो आएको छ हामीलाई कमेन्ट गर्न नबिर्सिनु। हामीले भिडियो दिने कोसिस गरिरहेको छौँ। तपाईँहरूलाई केही खराबीहरू आउँछ बावजुद पनि हामीले केही समस्याहरूको बावजुद पनि हामीले आज निकै सहजता साथ तपाईँलाई भिडियो दिने कोसिस साथ भिडियो ल्याएको छौँ। अवश्य पनि तपाईँ कस्तो लागेको छ हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको
यो पहिलो सेटको दोस्रो टाइम आउट स्याङ्जा भलिबलबाट।
फाइनलमा चाहिँ हामी यसपालि सायद सफल छ। धेरै अतिथिहरूको आगमन सर्भिस गर्न असफल भएको छ। जर्सी नम्बर 12का खेलाडी सबिना बुढा मगरबाट नवलपुरबाट उहाँले चाहिँ बल सर्न आइपुग्नु भएको छ। निकै बल प्रहार थियो तर बल घरतिर मिठो प्लेसिङ जर्सी नम्बर 1 बाल्मीकि
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई स्कोर भएको छ सेट पोइन्ट 24 भने स्याङ्जा भलिबल 12, 24-12।
12को स्थितिमा खेल चलिरहेको छ। फेरि प्रतिस्पर्धामा खेल्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। 24-12को स्थितिमा छन्। स्याङ्जा भलिबल 12 छ, नवलपुर 24 छ।
यो पहिलो सेट 25 विरुद्ध 12ले दाजुभाइ ट्रान्सपोर्ट आफ्नो पक्षमा पार्न सफल भएको छ।
वार्षिक उत्सवको पावन अवसरमा आयोजित साबिक वडा स्तरीय खुल्ला महिला तथा पुरुष भलिबल प्रतियोगितामा नगद तथा जिन्सी सहयोग प्रदान गर्नुहुने विभिन्न संघ संस्था तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। सहयोग प्रदान गर्नुहुने संघ संस्था तथा महानुभावहरू: मुख्य प्रायोजक वालिङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय वालिङ स्याङ्जा।
हेलो हेलो हेलो
प्रायोजक दौजित गुरुङ, छविराज गुरुङ गोरे।
लु 43 प। र यो दोस्रो सेट पनि अब सञ्चालन हुँदैछ
पनि हुनेछ। हामी फाइनलको पनि लाइभ छुट्टै भिडियो बनाउनेछौँ। अवश्य पनि तपाईँ हामीसँग जोडिरहनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि सब्सक्राइब गरिदिनु होला। केटाहरूको चाहिँ साउदीमा हुनुहुँदो रहेछ, साउदीमा हुनुहुँदो रहेछ, साउदी अरबबाट। अवश्य पनि हामी साउदीबाट हामीलाई सपोर्ट दिनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केटीहरूको फाइनल र मिठो प्लेसिङका साथ सर्भिस गर्न सफल भएको छन् दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणाली जर्सी नम्बर
र खाता खोल्न सफल दाजुभाइ ट्रान्सपोर्ट र स्कोर रहेको छ 1-0।
निकै राम्रो खेल देखाइरहनु भएको छ उहाँले। फेरि फल हुन गएको छ स्याङ्जा भलिबल।
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 2-0।
उहाँले 2 नम्बर जर्सीको जर्सी नम्बर 16का रिमोट उहाँले
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 3-0।
त्यसै गरी युवराज गुरुङजी आउनुभएको छ लाइनमा। उहाँले चाहिँ बेस्ट अफ 5 हो सर भन्नुहुन्छ। अवश्य पनि बेस्ट अफ 5मा छ लाइनमा।
पुनः स्कोर
बेस्ट अफ 5मा भएन भने त्यति खासै मजा आउँदैन। त्यस कारण
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 4-0।
म्याच बुझ्न पनि अब हेरौँ, अवश्य पनि बेस्ट अफ 5 नै होला। निकै कोसिस गर्न खेल चलिरहेको छ। भिडियो कस्तो आउँछ अवश्य पनि हामीलाई साथ सपोर्ट गरिदिनु होला। राम्रो बुझाइदिने कोसिस गरिरहेका छन्। बल राम्रो प्रहार आउट 8बाट
र स्पाइक बाहिरिएको छ जसको फाइदा दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 5-0।
राम्रो प्रहार थियो स्याङ्जाबाट जर्सी नम्बर 8का रोशनीमा गुरुङबाट, तर बल आउट हुने 5-0 5-0 स्थितिमा अहिले खेल चलिरहेको छ। 5-0 रहेको छ। दाजुभाइ ट्रान्सपोर्ट खेलाडी 5 भने स्याङ्जा भलिबलका बहिनीहरूको 0 रहेको छ। उहाँहरू अलिकति डायमन्डको खेलाडीहरू भनेर सायद अलिकति डराएको कि अलिकति पिछाडि भएको अवस्था छ। अस्ति उहाँले सेमी फाइनल निकै राम्रो खेल्नुभएको थियो, तर आज अलिकति सायद प्रहार पनि गर्न सक्छ। अवश्य पनि हामी बहिनीहरूलाई फेरि जित्नको लागि आग्रह गर्न चाहन्छौँ। सर्भिस गर्दै हुनुहुन्छ नवलपुरका खेलाडीबाट। अति नै मिठो राम्रो सर्भिस रहेको छ। रिसिभ होला बल आउट हुन गएको छ जर्सी नम्बर 16को बलबाट
र अहिले स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 1-5।
खाता खोल्न सफल भएको छ। 1-5।
पुनः स्कोर स्याङ्जा भलिबललाई स्कोर रहेको छ 2-5।
फेरि सर्भिस गर्दै मनिषा फेरि पनि सर्भिस
र फेरि पनि स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ
फेरि पनि सर्भिस
3-5।
जर्सी नम्बर 3 का मनिषा पुनबाट तर उहाँको सर्भिस अहिले आउट
र अहिले सर्भिस बाहिरियो, जसको फाइदा दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 6-3।
बल कट्न असफल भएको
सर्भिस गर्न असफल, जसको फाइदा स्याङ्जा भलिबललाई र स्कोर रहेको छ
मनिषा गुरुङबाट बल कट्न असफल दाजुभाइ
4-6।
सो अहिले स्कोर 4-6 भएको छ, स्याङ्जाको 4 भने नवलपुरको 6। राम्रो सर्भिस बल कट्न फेरि बल कपी भएको छ।
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 7-4।
फेरि बल सर्भिसबाट
पुनः स्कोर
राम्रो भएको छैन।
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई स्कोर रहेको छ 8-4।
8-4मा अहिले खेल चलिरहेको छ। यो प्रतिस्पर्धा खेल हामीले हेर्ने आशा गरेका थियौँ, तर पनि सहयोग पनि भइरहेको छ। यो पनि आशा गरेका थियौँ 5 प्रोग्राम हुन पनि सक्छ। जर्सी नम्बर 16 का लेफ्टीबाट राम्रो लेफ्टी 19 रिना
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै यो स्कोर रहेको छ 9-4।
फेरि पनि
र स्कोर पुनः दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 10-4।
असफल भएको छ। 10-4को स्कोरमा अहिले खेल चलिरहेको छ। अति नै राम्रो प्रहार भएको छ।
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 11-4।
बालिका आचार्यले मिठो प्रहार गर्दै अहिले पोइन्ट थप्न सफल दाजु यताको धेरै अपराध। बल कटाउन कोसिस थियो उनको
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ 12-4।
तर बल बाहिर गएको छ। राम्रो कोसिस थियो तर बल
र बल बाहिरिएको छ, जसको फाइदा
आउट हुन गएको छ, बाहिर फालिदिनु भयो।
दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 13-4।
अहिले 13-4मा अहिले सेकेन्ड टाइम आउट दाजुभाइ ट्रान्सपोर्ट प्रणालीको 13 छ भने उहाँहरूको स्याङ्जा 4 रहेको छ। तपाईँहरू अहिले सिटिभी च्यानलको मार्फत यसलाई प्रवर्धन गरिनेछ। त्यसै गरी स्मार्ट टिभी मार्फत दुईचोटि चाहिँ नगर बेस नगरपालिकाको उपाधि प्राप्त गरिसकेको छ यस नगरपालिकाले। फेरि पोइन्ट ल्याउन सफल भयो।
र स्कोर पुनः दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 14-4।
4मा अहिले खेल चलिरहेको छ। स्याङ्जा भलिबलले निकै फितलो प्रदर्शन गरिरहेको छ। अपेक्षाभन्दा पनि एकदमै कम फितलो प्रदर्शन गरिरहेको छ उहाँहरूले।
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ 15-4।
15-4मा अहिले खेल चलिरहेको छ। 15-4मा केटीहरूको यो लेडिज फाइनल हो। यसपछि लेडिजहरूको कुनै गेम हुन सक्छ, त्यो कारण बल लिड गर्न असफल भएको छ दाजुभाइ ट्रान्सपोर्ट।
र अहिले स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 5-15।
जानलाई अवश्य पनि हामी बिस्तारै बिस्तारै अझै गेममा लिएर जानेछौँ। राम्रो प्रहार थियो दर्शक 16का बलमितिबाट कनिका रिमा कुमारबाट सरी, तर बल
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 16-5।
प्रहारबाट राम्रो प्रहारबाट 3 पोइन्ट लिएको छ बल। अहिले 16-5 छ भने खेल चलिरहेको छ। पहिलो सेट खाइसकेको छ भने दोस्रो सेट पनि उहाँहरूले अरू मनिषा जी स्पोर्ट्स क्लब 5 विकृतिबाट स्कोर
पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 17-5।
17-5 फेरि पनि दाजुभाइ ट्रान्सपोर्ट क्लबबाट
स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ 18-5। खेलाडी परिवर्तन दाजुभाइ ट्रान्सपोर्टबाट जर्सी नम्बर 7 आउट भने जर्सी नम्बर 12 इन।
बाहिर जर्सी नम्बर 12का कविता पुरा मगरले दिनुभएको छ दाजुभाइ ट्रान्सपोर्ट तर्फबाट। अति नै मिठो प्रहार थियो प्रहारबाट
र अहिले स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 6-18।
6-18को स्कोर छ अहिले। उहाँहरू फेरि बल
पुनः स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 7-18।
निकै नै राम्रो निको
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 19-7।
यो भर्खरै लाइनमा एकजना साथी आउनुभएको छ, उहाँ चाहिँ मनोज कार्की हुनुहुन्छ। किसान कार्कीजी लेख्नुभएको छ, कति गेम भयो ब्रो भनेको छ, कति सेट भयो भनेको छ। यो चाहिँ दोस्रो सेट हो। पहिलो सेट दाजुभाइ ट्रान्सपोर्ट तर्फले 8 सेटमा पाइसकेको छ। दोस्रो सेटमा पनि उहाँहरू लगभग खेलिसक्नु भएको छ।
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 20-7।
उहाँहरूले 20 बनाइसक्नु भएको छ र 20-7 उहाँले खेल चलिरहेको छ। रिसिभ उठाउन अलिकति गाह्रो भइरहेको छ स्याङ्जा भलिबललाई। बल कनेक्ट थियो तर बल आउट हुन गएको छ।
र पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 21-7।
21-7मा अहिले खेल चलिरहेको छ।
र पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ 22-7।
आउट फाल्न बल आउट भएको छ। त्यो कारण चाहिँ दाजुभाइलाई 22 भएको छ, बाहिर गएको 22-7 उहाँले खेल चलिरहेको छ। राम्रो प्रहार थियो
र स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ
पनामिका राईबाट, तर
8-22।
जर्सी 3का पनामिका राई दाजुभाइ ट्रान्सपोर्ट तर्फबाट बल आउट हुन गएको। फेरि बल
पुनः स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 9-22।
दर्शकको घुइँचो एकदम बढिसकेको छ स्टेजमा पनि निकै दर्शकहरू छन् भने बाहिर पनि धेरै दर्शकहरू छन्। पछि हामीले हेर्न पाउने कोसिस गर्नेछौँ। यो पनि हामी
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 23-9।
23-9 छ दाजुभाइ ट्रान्सपोर्ट 23 छ भने भलिबल 9 रहेको छ। फेरि पनि
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ सेट पोइन्ट 24 भने स्याङ्जा भलिबल 9।
24-9मा अहिले खेल चलिरहेको छ। दोस्रो सेट हो यो। प्रहार राम्रो थियो तर लेफ्टमा
र स्कोर अहिले स्याङ्जा भलिबललाई स्कोर रहेको छ। र दोस्रो सेट 25को विरुद्ध 10ले आफ्नो पक्षमा पार्न सफल भएको छ दाजुभाइ ट्रान्सपोर्ट नवलपुर।
तराईको चौडा छाती हिमालको जस्तो शिर, तराईको चौडा छाती हिमालको जस्तो शिर, खेलै हो संसारभरि चिनाउने त्यसको तस्बिर, खेलै हो संसारभरि।
खेलाडी यति कमजोर टिमसँग खेल्न आउँदा पछि गृहिणी सक्छ बुझ्छ लक नेवारको भनेको छ। अर्को
स्कोर खाता खोल्न सफल दाजुभाइ ट्रान्सपोर्ट नवलपुर र स्कोर रहेको छ 1-0।
दर्शकको भिड एकदम बढिरहेको छ। आयोजकले छान्न सके नभएको छ, त्यसको कारण अलिकति दर्शक
दर्शक महानुभावहरू उक्त ब्यानरलाई नकुचिदिनु होला।
उहाँहरू अगाडि सरेर बस्नुभएको छ। फेरि फेरि फर्किनु पर्छ उहाँहरूको घरलाई
र पुनः स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई नै र स्कोर रहेको छ 2-0।
2-0मा अहिले खेल चलिरहेको छ। एउटा दुईवटा दर्शकलाई अगाडिको लाइनमा बस्न चाहिँ आयोजकले भनेको थियो, तर यहाँ दर्शकको चाहिँ भिड यसरी बढेको छ कि सबै चाहिँ अगाडि बढिरहेको पाएको छ। त्यो यहाँ चाहिँ मिठै एउटा कमेन्ट, मिठो कमेन्ट आएको छ, मैले पढ्न चाहेँ।
र खाता खोल्न सफल स्याङ्जा भलिबल र स्कोर रहेको छ 1-2।
दर्पण लेख्नुभएको छ, लोकल भन्नुभएको छ। लोकल त पहिला अवश्य पनि स्मृति सारो खेलाडीहरूलाई चाहिँ नभने राम्रो, उहाँहरू पनि फाइनलमा पुग्नुभएको छ। अवश्य पनि राम्रो खेल्नु।
र पुनः स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 2 बराबर।
2 बराबरमा अहिले खेल चलिरहेको छ। अनि चाहिँ यो राम्रो पोजिसन होला जस्तो अहिले फिल चाहिँ भएको छ है। 2-2 बराबर छ। तपाईँ सबैलाई म गर्न चाहन्छु सिन्धुली गुरुङ युट्युब च्यानलमा र लाइभ बस्न अवश्य पनि तपाईँ
पुनः स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 3-2।
3-2 अहिले खेल चलिरहेको छ। खेल चलिरहेको छ 3-2। स्याङ्जा भलिबलले अहिले अलिकति हुटिङ पाएको छ उहाँहरूको, तर सर्भिस बाहिर गएको छ जर्सी नम्बर 3बाट।
र अहिले स्कोर दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 3 बराबर।
3 बराबर भएको छ अहिले। दशक टिमका मनिषा पुनबाट खेलेको छ। राम्रो प्रहार स्याङ्जा भलिबल, तर बल फेरि फर्केको छ, फेरि फर्केको छ। राम्रो
उत्कृष्ट प्लेसिङ सहित स्कोर थप्न सफल स्याङ्जा भलिबल र स्कोर रहेको छ 4-3।
पोइन्ट पनि थप्न सक्छ। स्याङ्जा भलिबल अहिले ताकिएको छ, 4-3 रोकिएको छ। उहाँहरूलाई अलिकति हुटिङको पनि अहिले व्यस्त भएको छ, उहाँहरूलाई हुटिङ आएको छ। त्यसै गरी केपी सुमनजी लेख्नुभएको छ, पुरुष भलिबल कतिखेर हो भनेको छ। यो प्रति अवश्य लगत्तै
र स्कोर अहिले दाजुभाइ ट्रान्सपोर्टलाई र स्कोर रहेको छ 4 बराबर।
महिलाहरूको फाइनल हो। त्यसपछि त्यसै गरी 16 नम्बर जर्सीका रिमा कुमारबाट निकै प्रहार गरेको थप्न सफल भएको छ। त्यसै गरी मिन गुरुङजी लेख्नुभएको छ, बोइजको कतिखेर हो सर गेम भन्नुभएको छ।
र अहिले स्कोर स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 5-4।
बजरङ्गी लेख्नुभएको छ, फाइनल आउँदैछ बालबालिका सेटहरू खेल्दै देख्न सक्नुहुन्छ तपाईँले। त्यसै यही लेख्नुभएको छ, तारा डिजिटलको लाइभ भन्दा छोडिदिनु बेसी नआउँछ प्रिय दाजु छ है भनेको छ। हवस् धन्यवाद तपाईँलाई।
र सर्भिस गर्न असफल, जसको फाइदा दाजुभाइ ट्रान्सपोर्ट नवलपुरलाई र स्कोर रहेको छ 5 बराबर।
हिजोभन्दा अलिकति हल्का सम्भव बल आउट हुन गएको छ जर्सी नम्बर 16को रिमा कुमारबाट।
सर्भिस बाहिरियो, जसको फाइदा स्याङ्जा भलिबललाई र स्कोर रहेको छ 6-5।
6-5 को स्कोर छ। स्याङ्जा भलिबल 6 भने अहिले नवलपुर 5मा छ। स्याङ्जा भलिबल अलिकति तातिएको छ, अलिकति दर्शकको पनि अहिले पाइरहेको छ उहाँहरूले। राम्रो पहल, राम्रो पहल जर्सी नम्बर 1
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल दाजुभाइ ट्रान्सपोर्ट नवलपुर र स्कोर रहेको छ 6 बराबर।
निकै राम्रो प्रहार स्ट्राइक पोइन्ट थप्न र 6 बराबर हुनेको 6 बराबर। बल आउट भएको छ, सर्भिस आउट भएको छ जर्सी नम्बर 11बाट, 11का एन्जिला प्रधानबाट।
र स्कोर 7-6।
स्याङ्जा भलिबललाई 7-6को स्कोरमा अहिले खेल चलिरहेको छ। निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। अवश्य पनि फेरि पनि पोइन्ट थप्न सफल स्याङ्जा भलिबल।
र स्कोर स्याङ्जा भलिबल 8, दाजुभाइ ट्रान्सपोर्ट 6।
थापाबाट सर्भिस थियो, पोइन्ट थप्न सफल पनि भएको छ। 3का
र स्कोर स्याङ्जालाई स्कोर रहेको छ 9-6।
राम्रो क्लिक भएको छ, सारातिर पनि पोइन्ट थप्न सफल स्याङ्जा भलिबल। 9-6 अहिले छ। स्याङ्जा भलिबल तातेको छ, स्याङ्जा जागेको छ अहिले।
हुटिङले
हुटिङ आएको छ स्याङ्जा भलिबललाई अहिले।
मिठो उठाइदिएर लु यार।
जर्सी नम्बर 3बाट मिठो प्रहार बल उठेको छ। फेरि जर्सी नम्बर 3बाट बल राम्रो प्लेसिङ सर्ट हान्नुभएको छ उहाँले। जर्सी नम्बर 3का अनामिका राईबाट पोइन्ट थप्न सफल।
र स्कोर दाजुभाइ ट्रान्सपोर्ट 7, स्याङ्जा भलिबल 9।
निकै प्रतिस्पर्धा पनि खेल चलिरहेको छ। अवश्य पनि तपाईँहरू अहिले स्याङ्जा भलिबलको खेल मैदानमा हुनुहुन्छ र खेल मैदानबाट तपाईँहरू हेरिरहनु छ, प्रत्यक्ष हेरिरहनु भएको छ। अवश्य पनि अहिले पुरै खेल हामीले प्रत्यक्ष लिन्छौँ।
दाजुभाइ ट्रान्सपोर्ट 8, स्याङ्जा भलिबल 9।
राम्रो रहनेछ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, गर्दाखेरि नराम्रो भएको हुनसक्छ। र आज फाइनलको लागि हामीले विशेष व्यवस्था गरेर अलिकति राम्रो दिने कोसिस स्वरूप हामीले पहिलादेखि नै
फेरि
हुनुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको छौँ र सो अनुसार हाम्रो भिडियो प्रतिस्पर्धामा लिइरहेको छौँ। निकै प्रतिस्पर्धामा खेल चलिरहेको छ। स्याङ्जा भलिबल पनि अहिले जागिरहेको अवस्था छ, तर अलिकति स्तरले नेट बल
दाजुभाइ ट्रान्सपोर्ट 9, स्याङ्जा भलिबल 9।
फेरि दाजुभाइले कमब्याक गर्न सफल भएको छ र 9-9को स्थितिमा अहिले खेल चलिरहेको छ। दर्शकको गुन्जो एकदम थेमिन नसक्नु छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। धेरै मिडिया कर्मीहरू पनि यहाँ हुनुहुन्छ। अवश्य पनि राम्रो प्रहार थियो तर बल आउट हुन गएको छ स्याङ्जा भलिबलबाट।
दाजुभाइ ट्रान्सपोर्ट 10, स्याङ्जा भलिबल 9।
नम्बर 8 बल आउट हुन गएको पोइन्ट चाहिँ 10-9को स्थितिमा चल्छ। राम्रो भएको छ जर्सी नम्बर 7
दाजुभाइ ट्रान्सपोर्ट 11, स्याङ्जा भलिबल 9।
खेल चलिरहेको छ। जर्सी नम्बर 1 वाल्मिक आचार्यबाट सर्भिस भइरहेको छ। निकै मिठो सर्भिस गरिरहनु भएको छ उहाँले। स्याङ्जा भलिबललाई सर्भिसको रिसिभ उठाउन अलिकति हामीले परिरहेको अवस्था छ। राम्रो प्रहार थियो, फेरि बल उठ्न सफल भएको छ। बल नेट टच हुन सफल
स्याङ्जा भलिबल 10, दाजुभाइ ट्रान्सपोर्ट 11।
दाजुभाइ खेलाडीबाट र स्याङ्जा भलिबललाई पोइन्ट गएको छ। अहिले पोइन्ट रहेको छ 10-11। निकै प्रतिस्पर्धा खेल चलिरहेको छ। राम्रो प्रहार आएछ, पोइन्ट पनि थप्न सफल जर्सी नम्बर ललिता नाथबाट।
दाजुभाइ ट्रान्सपोर्ट 12, स्याङ्जा भलिबल 10।
10 12-10मा अहिले खेल चलिरहेको छ। निकै प्रतिस्पर्धामा खेल चलिरहेको छ। निकै मिठो खेल चलिरहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ निकै घम्साघम्सी खेल भइरहेको छ। स्याङ्जा भलिबल तातिएको छ अहिले।
दाजुभाइ ट्रान्सपोर्ट 13,
दाजुभाइ ट्रान्सपोर्टले राम्रो
स्याङ्जा भलिबल 10।
पोइन्ट ल्याउन सकेको छ। जर्सी नम्बर 3बाट राम्रो, जर्सी नम्बर 3का प्रणामिका राईबाट राम्रो सर्भिस र पोइन्ट समाप्त गर्न सफल र अहिले स्कोर अहिले चिनिएको छ। पारम्परिक राम्रो प्रहार जर्सी नम्बर 3बाट, तर बल उठ्न सफल भएको छ। त्यसै गरी राम्रो प्रहार दाजुभाइ ट्रान्सपोर्टबाट पनि जर्सी नम्बर निकै मिठो प्रहार सफल भएको छ
दाजुभाइ ट्रान्सपोर्ट 14,
दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणालीबाट।
स्याङ्जा भलिबल 10।
14-14 स्कोरमा अहिले खेल चलिरहेको छ। अहिले निकै घमसाघम्सी चलेको छ। अघि र फर्स्ट सेट र दोस्रो सेटको तुलनामा अहिले तेस्रो सेट अलिकति राम्रो खेलिरहेको छ स्याङ्जा भलिबलले। बल राम्रो प्रहार थियो तर बल आउट हुन गएको छ। रिमा कुमार जर्सी नम्बर 16 का दाजुभाइ
स्याङ्जा भलिबल 11, दाजुभाइ ट्रान्सपोर्ट 14।
पोइन्ट स्याङ्जा 11-14 भएको छ। स्याङ्जा भलिबलको अहिले 11 छ भने नल 14 रहेको छ। तर स्याङ्जा भलिबलबाट अहिले परिरहेका उहाँले पोइन्ट सर्भिस गर्न असफल भएको छ।
दाजुभाइ ट्रान्सपोर्ट 15, स्याङ्जा भलिबल 11।
11को स्कोर रहेछ। जर्सी नम्बर 8 सर्भिस गर्दै हुनुहुन्छ दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणालीबाट। अति नै राम्रो प्रहार जर्सी नम्बर 16 का रिमा कुमारबाट। उहाँ लेफ्टी हुनुहुन्छ र लेफ्टी अवश्य पनि खेलमा धेरै प्रभाव छार्ने गर्छन्।
दाजुभाइ ट्रान्सपोर्ट 16, स्याङ्जा भलिबल 11।
16-11मा अहिले खेल चलिरहेको छ। बल आउट गएको छ दाजुभाइ ट्रान्सपोर्ट
स्याङ्जा भलिबल 12, दाजुभाइ ट्रान्सपोर्ट 16।
अहिले स्कोर 12-16को स्थितिमा छ। स्याङ्जा भलिबलले पोइन्ट थप्न सफल भएको छ। राम्रो ब्लकिङ जर्सी नम्बर 16का रिमा कुमारको ब्लक।
र स्याङ्जा भलिबल 13 भने दाजुभाइ ट्रान्सपोर्ट 16।
जर्सी नम्बर मैले एकचोटि हेर्न चाहेँ तर जर्सी नम्बर देखिनँ, तर मिठो ब्लक गर्नुभयो उहाँले। पहिलोचोटि ब्लक जर्सी नम्बर 1 का सस्मित टिमबाट ब्लक भएको रहेछ। फेरि पनि ब्लक हातमा लाएर बल आउट हुन गएको छ। अति नै मिठो
दाजुभाइ ट्रान्सपोर्ट 17, स्याङ्जा भलिबल 13।
भलिबल ब्लक भएको छ यो 17-13को स्कोर रहेको छ अहिले।
दाजुभाइ ट्रान्सपोर्ट 18, स्याङ्जा भलिबल 13।
18-13मा अहिले दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणाली अगाडि बढिरहेको छ। दुई सेट दाजुभाइ ट्रान्सपोर्ट सेवाले हात पारिसकेको छ भने यो तेस्रो सेट पनि उहाँहरू निकै अगाडि बढिसकेको छ। अहिले पनि स्याङ्जा भलिबल पहिलाभन्दा तुलनामा धेरै राम्रो खेलिरहेको छ। अलिकति पछाडिबाट घुम्छौँ जर्सी नम्बर 5 थापा मगरबाट राम्रो
स्याङ्जा भलिबल 14, दाजुभाइ ट्रान्सपोर्ट 18।
तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ अहिले स्याङ्जा वालिङमा हुनुहुन्छ। वालिङको खेल मैदान भलिबल खेल मैदानमा हुनुहुन्छ। वालिङ भलिबल क्लब खेल मैदानमा राम्रो प्रहार जर्सी नम्बर 1 का बालिका आचार्यबाट र
दाजुभाइ ट्रान्सपोर्ट 19,
दाजुभाइ ट्रान्सपोर्ट सेवा टिमले स्याङ्जा भलिबलको
स्याङ्जा भलिबल 14। दाजुभाइ ट्रान्सपोर्ट 20, स्याङ्जा भलिबल 14।
पोइन्ट पिटर मोहनजी आउनुभएको छ। उहाँले स्याङ्जा टिममा योभन्दा मोटी खेलाडी थिएन जस्तो छ सर भनेको छ। खोइ अब स्याङ्जा भलिबललाई थाहा होला। त्यसै गरी मगर गिरी बहादुर लिम्बू स्याङ्जाबाट पनि इन्डियाको ग्रुपमा खेलाडी समावेश गरेको भए हेर्न लायक हुने थियो, तर कोचले ग्याप लिनेसँग खेल्न अलिक असहज हुन्छ होला, पहिल्यै बुझ्दा राम्रो हुन्छ। अवश्य पनि धन्यवाद। हामी लोकल खेलाडी र अलिकति इन्टरनेसनल लोकल खेलाडी राष्ट्रिय खेलाडी अलिकति फोर्स अलिकति घट्ने गर्छ, त्यही सायद अहिले भइरहेको छ। हिमाल गुरुजी आउनुभएको छ लाइभमा। तामाङनी नम्बर 3 राणा भनेको छ। नम्बर 3 तामाङनी, नम्बर 3 राई हो हजुर, अनामिका राई हो, तामाङनी होइन राई हो उहाँ, अनामिका राई, उहाँको नाम नै राई देखिन्छ सायद। तामाङ पाएन यहाँ चाहिँ राई नै देखिन्छ। हिमाल गुरुजी हाङ्गी रहेछन् भनेको छ। अवश्य पनि हाङ्गीको डायमन्डको खेलाडीहरू हुनुहुन्छ, उहाँको हानिरहेको लाइभ बसिरहेको छ। अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हिजो हामीलाई धेरै कमेन्ट आएको थियो लाइभको कुरा, लाइभ क्लियर नभएको कुरा, र आज हामीले प्लेयर हो। यो सिजन कतिको सफल भएको छ अवश्य पनि आउन लाइभ बल नेट क्रस सफल भएको छ। नेट क्रस भएको कारणले पनि
दाजुभाइ ट्रान्सपोर्ट 21, स्याङ्जा भलिबल 14।
14मा अहिले स्कोर चलिरहेको छ। लाइनमा हुनुहुन्छ साथीहरू, अवश्य पनि लाइक बटन सेयर पनि गर्न नबिर्सिनु सोसियल मिडियातिर। अब यो खेलपछि फाइनल खेल अवश्य हुनेछ। यहाँ फाइनल खेल अवश्य पनि हामी लाइभ दिनेछौँ।
स्याङ्जा भलिबल 15, दाजुभाइ ट्रान्सपोर्ट 21।
छैन फाइनल खेल त्यसै गरी दानबहादुर भट्ट भट्टजी हुनुहुन्छ, त्यसै गरी सुजन चोखरजी हुनुहुन्छ नवज्योति युवा क्लब कोखेमा भने, त्यसै गरी विजय थापा मगरजी एपिएलका खेलाडी, त्यसै गरी दुर्गा सुनारजी एपिएलका खेलाडी हुनुहुन्छ हाम्रो लामडाँडा टिममा। त्यसै दुवै टिममा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागी छ। दुवै प्रतिस्पर्धी टोली हुनुहुन्छ।
दाजुभाइ ट्रान्सपोर्ट 22, स्याङ्जा भलिबल 15।
22-15को स्कोर छ अहिले। स्याङ्जा वालिङ भलिबल चाहिँ महिलाको खेलको तुलनामा निकै राम्रो खेल खेलेको छ। वाल्मिकी आचार्यबाट राम्रो प्रकारका पोइन्ट थप्न पनि
दाजुभाइ ट्रान्सपोर्ट 23, स्याङ्जा भलिबल 15।
23-15 रहेको छ स्कोर। निकै राम्रो खेल प्रस्तुत रहेको छ दाजुभाइ ट्रान्सपोर्ट सेवा प्रणालीले। पोइन्ट अलिकति सुधार देखिएको छ। 5 जिल्ला सेवाबाट सहभागी भएको बल आउट भएको छ। राम्रो प्रकार थियो तर बल
स्याङ्जा भलिबल 16, दाजुभाइ ट्रान्सपोर्ट 23।
16-23 स्कोर छ। उहाँले पनि 16-26 सक्नुभएको छ। पहिलाको तुलनामा धेरै राम्रो खेल खेलेको छ स्याङ्जा भलिबलले, तर फेरि सर्भिस बिगार्न सफल भएको छ स्याङ्जा भलिबल। पोइन्ट दाजुभाइ ट्रान्सपोर्ट र दाजुभाइ ट्रान्सपोर्ट
दाजुभाइ ट्रान्सपोर्ट
उहाँ
गेम पोइन्ट 24, स्याङ्जा भलिबल 16। र तेस्रो सेट पनि 25 का विरुद्ध 16ले आफ्नो पक्षमा पर्दै प्रथम स्थान हासिल गर्न सफल दाजुभाइ ट्रान्सपोर्ट नवलपुर भने द्वितीय स्थान हासिल गर्न सफल भएको छ स्याङ्जा भलिबल क्लब स्याङ्जा। दुवै टिमलाई वालिङ भलिबल क्लबद्वारा धन्यवाद दिन चाहन्छु। र यसपछिको अबको हाम्रो खेल भनेको पुरुषतर्फको फाइनल खेल हुनेछ र उक्त फाइनल खेलको लागि प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ चक्रकला युवा क्लब लामडाँडा भर्सेस नवज्योति युवा क्लब कोखे।